सबैजनालाई नमस्कार। आउटलाइन मिडियाको प्रस्तुति रेडियो कार्यक्रम हाम्रो संसद। यो कार्यक्रम युएनडिपीको संसद सहयोग परियोजनामा उसको सहयोगमा तयार पारिँदैछ। यो कार्यक्रम सञ्चालनको लागि आज हामी मकवानपुरको हेटौडा वडा नम्बर 8 कमानेमा आइपुगेका छौँ। यो सार्वजनिक सरोकारको विषयमा बहस गर्ने कार्यक्रम हो। यो सांसदसँग जनताको प्रत्यक्ष अन्तर्क्रिया कार्यक्रम। जति प्रश्नहरू हुन्छन् ती प्रश्नहरूको जवाफ दिनको लागि हामीसँग तीनजना बागमती प्रदेश सभा सदस्य हुनुहुन्छ। उहाँहरूसँग हामीले विकास निर्माणका कुराहरू सोध्नेछौँ, नीति निर्माणका कुराहरू सोध्नेछौँ। कुरा गर्दै जाँदा हामीले खास गरी बागमती प्रदेशलाई मात्र लक्षित गर्ने छैनौँ, किनभने यो कार्यक्रम हाम्रो देशभरका एफएमबाट प्रसारण हुने हो। त्यसैले तपाईँहरूले प्रश्न सोद्धाखेरि बिजुली, पानी, मोटर बाटो लगायत विकास निर्माणका कुराहरू त अवश्य आइ नै हाल्छन्। त्यो सँगै मुलुकको विकासका लागि चाहिँ के गर्नुपर्छ, त्यो नीति निर्माण तहमा बसेका माननीयज्यूहरूले अहिलेसम्म के के काम गर्नुभयो, नीति निर्माण तहमा बसेर तपाईँहरूसँग चुनावमा गरेका प्रतिबद्धताहरू कति पुरा गर्न सक्नुभयो, कति गर्न सक्नु भएन भन्ने विषयमा मूलतः आज हामी केन्द्रित हुनेछौँ। तर त्योभन्दा पहिले चाहिँ हाम्रा आजका अतिथिहरूको बारेमा जानकारी गराउन चाहन्छु। जुनेली श्रेष्ठ हुनुहुन्छ, उहाँ चाहिँ नेकपा एमालेको तर्फबाट बागमती प्रदेश सभा सदस्य र हालको सामाजिक विकास राज्य मन्त्री हुनुहुन्छ। प्रेमबहादुर पुलामी हुनुहुन्छ, नेकपा माओवादी केन्द्रको तर्फबाट बागमती प्रदेश सभा सदस्य र सन्त प्रजा हुनुहुन्छ, नेपाली काङ्ग्रेसको तर्फबाट बागमती प्रदेश सभा सदस्य। उहाँहरू लगायत सहभागी यहाँहरू सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। मेरो नाम हो बमलाल गिरी। 2074 साल माघ 18 गते बागमती प्रदेश सभाको पहिलो अधिवेशन प्रारम्भ भएको थियो र त्यो हिसाबले हेर्दाखेरि झन्डै 3 वर्ष 8 महिना यहाँहरूले आफ्नो कार्यकाल गुजारिसक्नु भएको छ 5 वर्ष कार्यकालमा। यो 3.5 वर्षभन्दा बढी समयलाई कसरी सदुपयोग गर्नुभयो, के के कुराहरू थिए जनताका अपेक्षा, ती अपेक्षा पुरा गर्न सक्नुभयो कि भएन, सबैभन्दा पहिले यसबारेमा जानकारी गराउनको लागि म प्रेमबहादुर पुलामीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
दुई पटक निर्वाचित भए। मेरो निम्ति दुवै पटक नयाँ नयाँ कुराहरू, विगतमा अरूले गरेको गर्दै आएको कुराबाट सिक्ने कुरा चाहिँ त्यसमा भएन। मुलुक सङ्घीयतामा गयो, सङ्घीयतामा गएपछिको यो पहिलो प्रदेश सभाहरू सुरुवात भयो। एकातिर कानुन बनाउनु पर्ने, विधेयकहरू ल्याएर कानुन निर्माण गर्नुपर्ने थियो भने अर्कोतिर जनअपेक्षित विकास निर्माणको कार्यहरू पनि गर्दै जानु थिए। हामी 60 भन्दा बढी बागमती प्रदेशमा कानुनहरू निर्माण गरिसकेका छौँ र विकास निर्माणको सन्दर्भमा प्रत्यक्ष जनताले अनुभूत गर्न पाउने गरी ठुला ठुला योजना त होइन, त सानो सानो जनतासँग प्रत्यक्ष दैनिक रूपले चाहिँ जोडिएका कार्यक्रमहरूलाई चाहिँ हामीले अहिले यो प्रदेशले गरिराख्यौँ। त यसो भन्दै गर्दा म आफैलाई पनि जति पर्याप्त हुनुपर्थ्यो त्यो चाहिँ हुन सकेको छैन। हामी पहिलो पहिलो भएकोले होला एउटा विधेयक ल्यायो, छलफल भयो, सदनमा पेश भयो, सदनबाट समितिमा जान्छ, समितिबाट छलफल गर्छ, फेरि सदनमा ल्याउँछ, त्यसलाई बहुमतले पास गर्छ, कार्यान्वयन गर्ने क्रममा फेरि संशोधन गर्नुपर्ने अवस्था आउँदो रहेछ। यसो हेर्दाखेरि नयाँ बनेको कुरा त नयाँ भएर जानुपर्ने, हामी टाल्न पनि सुरु गरेको कुरा पनि तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। अहिले हामी मूलत यी कामहरू चाहिँ गरिरहेको कुरा यहाँहरूसँग जानकारी गराउन चाहन्छौँ।
धेरै काम गर्न चाहनुहुन्थ्यो तर गर्न सक्नु भएन, त्यसको कारण के हो? र 60वटा भन्दा बढी कानुन निर्माण गरिसक्नुभयो। यो कानुनहरू निर्माण गर्दै जाँदा सुशासनका कुराहरू, जनजीविकाका कुराहरू चाहिँ कतिको समेट्न सफल हुनुभयो?
निकै सचेत ढङ्गले लागि हो। कैयौँ कुरा निर्माण गर्न नसक्नु भने चाहिँ तत्कालैलाई चाहिँ आवश्यक नपरेर पनि केही चाहिँ निर्माण गरेको छैन, हाललाई यति भए पुग्छ भन्ने हिसाबले। अर्को चाहिँ ल्याउनु पर्ने ठाउँबाट नल्याइदिएपछि कानुन बनाउने कुरा, निर्माण गर्ने कुरा, कार्यान्वयनमा जाने कुरा त गाह्रै हुँदो रहेछ।
सरकारले त्यो आवश्यकता महसुस गरेन कि ल्याउन चाहेन?
यो दुइटै हो। कतिपय चाहिँ अहिले आवश्यक छैन भन्ने पनि भयो होला, कतिपय कुरा चाहिँ त्यो ल्याउँदाखेरि चाहिँ झन् अलि अलमल पो हुन्छ कि भन्ने पनि चाहिँ लागेको हुनसक्दछ। त्यसकारण अहिलेलाई यति भए चाहिँ प्रदेश चल्छ भन्ने खालको कुरा पनि सुरु सुरुमा चाहिँ त्यस्तो सोचियो, पछि हुँदै जाँदा काम गर्दै जाँदा त एकपछि अर्को थपपछि थप भन्दै भन्दै बनाउँदै जानुपर्ने पनि रहेछ। त्यसैले त्यसमा चाहिँ अलिकति ढिलाइ हुनमा खास कारण चाहिँ राजनीतिक कारणहरू, तपाईँले खोज्न खोजे पनि भन्न खोजे पनि त्यही होला सायद, होइन, के भएर भनेर अलि भनिराख्नु भएको छ, होइन। कतिपय अवस्थामा चाहिँ त्यस्तो पनि हुँदो रहेछ। सिधा बाटो हिँड्दा हिँड्दै बाटो बिचमा भत्कियो भने कि या त अर्को बाटो खोज्नु पर्यो, या चाहिँ त्यहाँ पुल हाल्न सुरु गर्नु पर्यो। पुल हाल्न खोज्दा अलिक ढिलो हुन्छ, अर्को बाटो बाइपास बनाउँदा पनि घुमाउरो पर्ने त्यस्तो भएको भएर पनि कतिपय कुराहरू चाहिँ रोकेको हुन सक्दछ। सबै धेरै यहाँ उपस्थित भएका धेरै साथीहरूलाई पनि थाहा भएकै कुराहरू भए यस्ता कुराहरू। र अब अहिले हामी त्यतातिर बनाउने कुरा पनि छँदैछ, बनिसकेकोलाई कार्यान्वयन गर्ने कुरा चाहिँ अब प्राथमिकतामा राख्नुपर्छ।
धन्यवाद। तपाईँसँग अन्य सहभागीका प्रश्न लिएर म पछि एकछिनमा फेरि आउनेछु। अब चाहिँ कार्यकाल कस्तो रह्यो? तपाईँले जनजीविकाका विषयमा कतिको संसदमा कुरा उठाउन सक्नुभयो? सुशासनका विषयमा, स्वास्थ्य, शिक्षा, रोजगारी लगायतका विषयमा चाहिँ कति कुरा उठाउन सक्नुभयो? ती उठाएका कुराहरू चाहिँ कति सफल भए? यसबारेमा जानकारी गराउनको लागि म बागमती प्रदेश सभा सदस्य सन्त प्रजाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद बमलालजी। झन्डै झन्डै दुई तिहाईको सरकार हामीले पायौँ। सरकार सरकारमै सीमित भयो, जनताको समस्या जनतामै सीमित भयो, प्रतिपक्ष प्रतिपक्षमै सीमित भयो। हामी केमा चुक्यौँ त भन्ने जानुपर्ने जरुरी छ। एमाले र माओवादीको चाहिँ एकता बनेपछि सरकार बन्यो। उहाँहरू कहाँ चुक्नुभयो, जनताको समस्या समाधान भयो कि भएन भनेर म यो त चाहिँ सूचनाको पात्र मात्रै हो, निर्माण कार्य उहाँहरू हुनुहुन्छ। किनभने जसले पनि जनताको जिम्मेवारी सरकार हो, अभिभावक सरकार हो। साझा अधिकारको विषयमा हो भन्ने हो भए प्रतिपक्ष मेरो पनि भावना छ, काङ्ग्रेसको पनि। त्यस कारणले गर्दाखेरि अहिले विकासको निर्माणको कार्यमा झन्डै हामी साथीको त यो प्रदेशको कानुन निर्माण गयौँ। हामी कानुनमा मात्रै सीमित भयौँ कि जनताको भावना र जनताको अनुरूप हामी काम गर्न सकेनौँ कि भन्ने मलाई पनि लागिरहेछ। सङ्घले प्रदेशलाई यतिवटा कार्यक्रमहरू चाहिँ यो गौरव योजना यति हो, क्षेत्राधिकार यति हो भनेको छ। प्रदेशको सरकारले हामी गर्नु सकेन, हामी सङ्घले यो त सङ्घले गर्ने हो भनिरहेको छ। हाम्रो कानुन कहाँ अल्मलिएको छ र हाम्रो बजेट जनताको विकासहरू कहाँ अल्मलियो। अब रह्यो कि सुशासन र कानुनी कुराको हामी अहिले यो प्रदेशमा 60वटा कानुन निर्माण गर्दै गर्दाखेरि संसदमा या चाहिँ आदिवासी जनजातिका कुरा या अल्पसङ्ख्यकका कुरा या तपाईँको स्वास्थ्य र शिक्षाको कुरा या लोकसेवाका कुराहरू हामीले संसदमा धेरै कुरा उठायौँ। जसको सङ्ख्या छ त्यसको बढी निर्माण हुनुपर्ने, जसको कमजोर सङ्ख्या छ त्यो सङ्ख्या कुरै नसुन्ने भइसकेपछि हाम्रो साझा अधिकार बन्यो कि बनेन भन्ने विषयमा चाहिँ चुनौती छ। मेरो क्षेत्र त मकवानपुरको राक्सीराङ, कैलाश, मनोहरी, मेरो एकदम दुर्गम चेपाङ र तामाङ र केही थोरै सङ्ख्यामा क्षेत्री बाहुन त्यो क्षेत्रमा हामी बसोबास गर्छौँ। लोथर मनोहरीबाट 14-15 घन्टा हिँडेर जानुपर्ने अवस्था पनि छ। त्यहाँको जनताहरू शिक्षामा छैन, स्वास्थ्यमा छैन। मैले अपवादमा भनेको मेरो क्षेत्र भएर अन्य यो प्रदेशभरि त्यस्तो धेरै छ। तर त्यहाँको जनताहरू भीमभिती जेलमा 1600 जना मान्छे अहिले गाँजाको कारणले, लागु औषधको कारणले गर्दाखेरि त्यहाँ बसिरहेका छ। हामी चाहिँ सरकार फेर्नेमा हामी धेरै चलाक छौँ र विकास गर्नेमा चाहिँ हामी कम छौँ।
धन्यवाद माननीय सन्त प्रजाज्यू। अब धेरै कुरा सत्तारूढ दलसँग जोडिएर आए। प्रेम मान्यज्यूले र सन्त मान्यज्यूले कुरा उठाउनुभयो, सरकारले आवश्यकता अनुसारको विधेयकहरू ल्याउन सकेन, कानुन निर्माण गर्न सकेन। बागमती प्रदेशमा नेकपा एमाले सत्तारूढ दल हो, त्यो पनि दोस्रो पटक मुख्यमन्त्री पाएको छ। अब तपाईँहरूमा एउटा घमण्ड देखियो रे, ताकि अरू साना दलहरूले उठाएका कुराहरू नसुन्ने, त्यस्तो घमण्ड, त्यो सङ्ख्याको घमण्ड तपाईँहरूलाई किन, कानुन निर्माण गर्ने काममा किन चुकिरहनु भएको छ? शिक्षा, स्वास्थ्य, सुशासन, नागरिक अधिकार लगायतका कुराहरू सम्बोधन गर्ने गरी कानुन किन ल्याउनुहुन्न? जनअपेक्षा अनुसारको काम चाहिँ किन गर्न सक्नुहुन्न? माननीय राज्यमन्त्री नेकपा एमालेको सांसद जुनेली श्रेष्ठ।
धन्यवाद। मान्यज्यूहरूले धेरै कुराहरू राखिसक्नुभयो, म यसलाई दोहोऱ्याउन चाहदिनँ। बागमती प्रदेशले अहिलेसम्म 65वटा ऐनहरू चाहिँ नि ठ्याक्कै हाम्रो संसदमा दर्ता भएको छ। दर्ता भए अनुसारको 62वटा ऐन चाहिँ हामीले चाहिँ बनाइसकेका छौँ र त्यो लागू भइसकेको छ र 3टा चाहिँ नि विचाराधीन अवस्थामा छ र त्यो छलफल नै हुन सकिरहेको छैन। यो चाहिँ विभिन्न कारणहरू छन्। कानुन बनाउने कुराहरूमा मैले यति मात्रै कुरा राख्न चाहेँ। अब हामी जङ्गलै फाँडेर बसेको, जङ्गल पनि हामी आएरै फाँडेर अनि बडो मैदान बनाएर शपथ ग्रहण गर्ने बेलामा हामी झन्डै झन्डै चौरमा बसेर शपथ ग्रहण गर्नुपर्ने अवस्था थियो, हामी सबैलाई थाहा छ। त्यसो भएको हुनाले हामीले चाहिँ त्यो काम गर्ने क्रममा व्यवस्थापन गर्ने कुरामा हाम्रो अलिकति बढी समय गयो अनि अर्को कानुन बनाउने कुरामा पनि अलिकति समय गयो कि कानुन नभइकन केही पनि गर्न नपाइने, हामी चल्नै नपाइने रहेछ। हामीले चाहिँ नि जनताले चाहेको जस्तो गरेर विकासमा हामी तुरुन्तै जान सकेनौँ। हामी व्यवस्थापनको पक्षमा हामी धेरै समयहरू 1-1.5 वर्ष नै हामी त्यसमा लाग्यौँ। विकास निर्माणको काममा हामीले साह्रै राम्रोसँग हात हाल्न सकिएन। प्राथमिकता चाहिँ केमा छ त भन्दा शिक्षा, स्वास्थ्य, रोजगारी सँगसँगै चाहिँ नि विदेश जाने युवाहरूलाई स्वरोजगारी बनाउने जुन सरकारको एउटा नीति पनि बनेको छ र त्यसमा नीति सँगसँगै योजनाहरू पनि छन्, बजेटहरू पनि छन् र त्यो कार्यलाई चाहिँ कार्यान्वयन गर्ने कुराहरूलाई चाहिँ एउटा गइरहेको छ भनेको भन्ने कुराहरू छन्। अर्को चाहिँ नि जस्तो स्वास्थ्यको कुरालाई हामीले प्राथमिकतामा राखेका छौँ कि अहिले यतिखेरको कुरा गर्दाखेरि मैले पहिलाको कुरा गरिनँ, यतिखेरको कुरा गर्नु पर्दाखेरि हामीलाई अहिले अत्यन्त चुनौती भनेको कोभिडले चाहिँ हामीलाई असाध्यै तहस नहस नै बनाएको छ। जुन हाम्रो एउटा विकासको गतिलाई अगाडि बढाइरहने क्रममा अहिले चाहिँ नि त्यो अलि भइसकेको थियो, एउटा बाटो समाइसकेको थियो। यो कोभिडको कारणले गर्दाखेरि जनताहरू पनि परिचालन गर्न नसक्ने, एउटा स्थानीय समुदायहरूलाई पनि हामीले परिचालन गर्न नसक्ने, हामी आफै पनि परिचालन गर्न हिँड्न नसक्ने यो अवस्थामा पुगेको। र अर्को भनेको यति मान्छे बिरामी भयो, अब त्यो व्यवस्थापनै गर्न नसक्ने अवस्था भयो। र अहिले हेर्ने हो भने हामीले चाहिँ नि यो कोभिडको कारणले मान्छे मर्न नपरोस् भनेर जुन एउटा अक्सिजनका कुराहरू छन्, बिरामी राख्ने जुन बेडका कुराहरू छन्, यी सबै कुराहरू हस्पिटलको यो बागमती प्रदेशको 13वटा जिल्लामा यो चाहिँ नि व्यवस्थापन भएको छ। अहिले त्यति साह्रै जनताले गुनासो गर्ने अवस्था छैन र बिरामीको चाप पनि अलिकति घटेको छ। खोपलाई हामीले व्यवस्थापन गर्न सक्यौँ र अझ गर्न सक्यौँ, गरेका थियौँ र योजना पनि थियो। हामीले चाहिँ बजेट पनि त्यही अनुसारको यो पालिको बजेटलाई पनि हामीले त्यही अनुसारको बजेट पनि विनियोजन गरेको थियो। त्यसो भएको हुनाले यो यतातिर हामीले बढी प्राथमिकता दिएका छौँ।
हामीसँग मकवानपुरको हेटौडा वडा नम्बर 8 का वडा अध्यक्ष हुनुहुन्छ गोपाल श्रेष्ठ, अनि गणेश कुमारी श्रेष्ठ हुनुहुन्छ जिल्ला समन्वय समिति सदस्य, अनि हामीसँग झन्डै 40-45 जना जति सहभागी हुनुहुन्छ। हामीले सुरुवाती चरणमा 3 जना माननीयज्यूका कुरा सुन्यौँ। उहाँहरूले गरेका प्रतिबद्धता कति पुरा भए, के के गर्नुभयो, के के गर्न सक्नु भएन, नसक्नुको कारण के थियो भन्ने बारेमा पनि सुन्यौँ। पछिल्लो समय माननीय मन्त्रीज्यूले स्वास्थ्य, शिक्षा, रोजगारी लगायतका विषयमा चाहिँ खासै गुनासो गर्नुपर्ने अवस्था छैन, सरकारले त्यसरी काम गरिरहेको पनि छ भन्ने कुराहरू राख्नुभयो। अब उहाँहरूको यो कुरा सुनिसकेपछि तपाईँहरूको अपेक्षा के थियो, तपाईँहरूको मनमा लागेका कुराहरू के छन्? अब तपाईँहरूका प्रश्न हामी उहाँलाई राख्नेछौँ। पालै पालो आफ्नो नाम ठेगानासहित प्रश्न राखिदिनु होला।
नमस्कार, म राधा सापकोटा, हेटौँडा 8 मनोकामना टोलमा बस्छु हाल।
राज्यले बनाएका कानुनहरू किन कार्यान्वयन हुन सकिरहेको छैन, यसको बाधक के हो? एउटा कुरो त्यो रह्यो। अर्को, भ्याक्सिन सहजीकरण भयो त किन भन्दा यही टोलको म वडा नम्बर 8 को बासिन्दा हुँ, मैले भ्याक्सिन प्राप्त गरिनँ, म टोल विकासको उपाध्यक्ष पनि हुँ। किन? मान्यज्यूहरूलाई म यो प्रश्न राख्न चाहन्छु। हस्त, धन्यवाद।
हस्, धन्यवाद राधाजी।
ध्यानबहादुर खत्री हो। हामीले यहाँबाट चाहिँ जनप्रतिनिधिहरूलाई हामीले पठाइदियो, त्यो अनुसारको हामीले कामको अपेक्षा पाएनौँ। गत साल 2017 सालमा पनि हाम्रो टोल विकासमा एक रुपियाँ बजेट पनि परेन। राहतको लागि गत साल आएको थियो, 15 ग्राम दाल कमी गरेर वितरण गरियो। मैले चाहिँ किन कमी भन्दाखेरि छरिन्छ पुगिन्छ भन्ने कुरा गर्नुभयो सदस्यज्यूहरूले। भ्याक्सिन हामीले लगाइयो, 7 नम्बर गरेर लगाइयो, 8 नम्बरको मान्छे हो म पनि, तर यहाँ पाइएन, कुनै खबर पनि पाएन हामीले। र हामीले यो नालाको लागि कुरा गर्दाखेरि वडाबाट होइन, बजेट पुग्दैन, नगरपालिका भन्नुहुन्छ अध्यक्षज्यूले।
हुन्छ, हस्, धन्यवाद धन्यवादजी।
हस्।
तपाईँहरू यहाँ बसेर आफ्नो जनप्रतिनिधिलाई अगाडि देख्दाखेरि नालाको कुरा, बजेटको कुरा, वडा विकासको कुरा ठुला हुन्छन्, तर पनि जो जनप्रतिनिधिहरू हुनुहुन्छ उहाँ बागमती प्रदेशका 13वटा जिल्लाका प्रतिनिधि हुनुहुन्छ। 55,29,000 जनसङ्ख्या छ, त्यो जनसङ्ख्याको प्रतिनिधि हुनुहुन्छ र उहाँलाई देशभरका मानिसहरूले सुनिरहनु भएको छ। त्यसैले अलि फराकिलो ढङ्गले प्रश्नहरू राखिदिन अनुरोध गर्दछु। अब अन्य सहभागीबाट प्रश्न लिनुभन्दा पहिले अहिलेसम्म जति प्रश्न आए तिनीहरूको एक चरण हामी जवाफ खोज्छौँ, त्यसपछि अन्य सहभागी साथीहरूको प्रश्न लिन्छौँ। हुन त यो कार्यक्रम सांसदसँग जनता हो, तर आफ्ना जनप्रतिनिधि अगाडि आइसकेपछि हामीले सांसद मात्र भन्दैनौँ, हामीले आफ्ना जनप्रतिनिधिलाई राखेका प्रश्न पनि लिन्छौँ नै। यति बेला अघि प्रश्न राख्नुभयो, त्यो प्रश्न चाहिँ म वडा नम्बर 8 का अध्यक्ष गोपाल श्रेष्ठज्यूबाट लिन चाहन्छु।
मेरो बारेमा नि म त यो वडाको बारेमा पनि केही कुरा उठेको हुँदा मैले दिँदा पनि राम्रो उचितै म ठानेको छु। हामी नेगेटिभ मात्रै सोचेर मात्रै भन्यो भने हामी कहिले पनि सफल हुँदैनौँ। त्यस कारणले हामीले उज्यालो र अँध्यारो दुवै पक्षलाई मात्रै हेरेर हिँड्नुपर्दछ। स्वास्थ्य, शिक्षा लगायत भौतिक पूर्वाधारका मात्र कामहरू धेरै भएका छन्। सामाजिक विकासका कामहरू जति हुनुपर्ने त्यति मात्र गर्न मात्र सकेको छैन, केही कमी भएको छ। सुशासनका कुराहरूलाई हामीले सबै कुरो एकदमै मतलब 100% मतलब सुशासन मतलब दिन सकेका छौँ भन्ने हामीले सोच्नु हुँदैन। करिब करिब मलाई लाग्छ माघ महिनादेखि निरन्तर म त सुई लगाइरहेको छौँ। यो वडाको साँच्चै भन्नुपर्दा 18 वर्षभन्दा माथिको 90% मान्छेले सुई लगाएको म दाबी गर्छु। ध्यानबहादुरजी म त कहाँ जानुभएको छ मलाई थाहा भएन। पहिलो
धनवारजी मात्र होइन, राधाजी पनि हो। अभियान त भएर पनि खोप लाउन पाउँछ।
र राधाजीलाई म भन्छु, र राधाजीलाई म भन्न चाहन्छु 18 वर्षभन्दा माथिको मान्छेलाई 90% म सुई लगाएको म जनप्रतिनिधिमा दाबी गर्छु।
तपाईँलाई एकैछिन रोकेँ मैले। यहाँ हामी जति उपस्थित छौँ, यो उपस्थित भएका मध्ये कतिजनाले खोप लगाउनु भएको छ?
ल
हात उठाइदिनुहोस् न, लगाएकोले चाहिँ उठाउनुहोस् न। अधिकांश खोप लगाएको देखियो।
सबैलाई 90% मान्छे सबै वडाको दाबी गर्छु।
धन्यवाद अध्यक्षज्यू। म फेरि राधाजीकोमा जान चाहेँ। राधाजी, यहाँ हामी जति छौँ सहभागी सबैले खोप लगाएको देखियो, तपाईँले चाहिँ किन खोप नै पाइएन भनेर किन गुनासो गर्नुभएको?
खोप पाइएन भन्दा नि त्यो बेलामा चाहिँ कस्तो गरियो भन्नुहुन्छ भने लगाउने क्रममा चाहिँ अलिकति चिनजानको मान्छे अथवा सेटिङका कुराहरू आएका छन्, त्यही भएर त मैले सबै यो सगलमै लिइराखेको छु कि अथवा।
हुन्छ, धन्यवाद। तपाईँको प्रश्न अघि पनि आइसकेको छ।
म शालिग्राम तिमल्सिना निर्वाचन पछिको पहिलोचोटि सभासदहरू मौका पायौँ। जुन यो स्थानीय बजेटमा नगरपालिकाबाट जुन बजेट दिएको हुन्छ त्यसको अवधि सीमा हुँदो रहेछ। जबकि यो दिनभित्र सिद्ध्याएन भने म्याद थप्न जाने होइन भने तिम्रो बजेट फ्रिज हुन्छ, तिम्रो पैसा आफै जान्छ भन्छन्। हाम्रो जुनेली दिदीसँग प्रश्न गर्छु, जुन यो मेन रोड छ, मेन रोड एक वर्ष भइसक्यो, जनताको घर अगाडि हिलाम्मे छ, खेत रोपाइँ गर्न मात्रै बाँकी छ। हामी पटक पटक वडा अध्यक्षसँग गएर हामी प्रदेशमा भेट्यौँ, उहाँहरूले टेन्डर दिनुहुन्छ, टेन्डर कसलाई दिया हुन्छ थाहा हुँदैन। उहाँले फेरि सम्झौता थपेर एक वर्षपछि अर्को वैशाखसम्मलाई त्यो बाटो बनायो भने कि त्यो बाटो बन्द गर्नु पर्यो, होइन भने टेन्डर दिएपछि टेन्डरको अवधिभित्र त्यो बाटो सिद्ध्याउनु पर्यो।
धन्यवाद शालिग्रामजी।
सम्पूर्णमा नमस्कार। मेरो नाम चाहिँ लक्ष्मी गौतम। पार्टीले जे भन्यो, जे निर्देशन दियो त्यसैमा भोट दिएर गलत गरिएछ जस्तो लाग्छ मलाई चाहिँ। किनकि आफूले भोट हालेको चाहिँ नेता भेट्नलाई फेरि अर्को चुनावै आउनु पर्ने रहेछ। बीच टाइममा जनतालाई हामीले के आश्वासन दिएका थियौँ, के बोलेका थियौँ, जनतालाई ती कुरा पुरा भए कि भएनन् भनेर कुनै पनि माननीयहरू भेट्न आएको लगभग मलाई थाहा छैन। जुन पार्टीका कार्यकर्ताहरू छन् तिनै चाकरी गर्ने कार्यकर्ताले गएर कार्यालयमा चाहिँ भेटेको अवस्था छ। तर जुन आम पब्लिक जनताहरूले भोट दिएका छन्, विकास निर्माण गर्नुपर्छ, त्यहाँ के कस्तो भयो भनेर आएको चाहिँ भेटेको पाएको छैन। यहीँ हुनुहुन्छ माननीयज्यूहरू, उहाँहरूले चाहिँ बेरोजगारीलाई रोजगारी, विदेश गएका युवाहरूलाई, त्यो पलायन भएका युवाहरूलाई स्वदेशमै रोजगारी गराउने भन्नुभएको थियो। त्यो रोजगारीको अवसर के कति भयो?
यो चाहिँ नि लक्ष्मीजीले रोजगारीको चाहिँ नि समस्या समाधान गर्ने भनेर फलाक्न त फलाके सरकारले, तर के गर्न सक्यो त भन्ने कुराहरू छ होइन, आएको छ, त्यो वास्तवमा ठिक हो। र सरकारले हामी गएको कति भयो, हामी गएको 3 वर्ष 8 महिना भयो हामी गएको, र यो अवधिमा मैले अघि नै भनिसकेँ हाम्रो समस्याको कुरा र हामीले व्यवस्थापन गर्ने कुरामा अहिले अब 13वटा जिल्लाको कुरा गर्नुपर्छ। मैले गर्दाखेरि रोजगारी स्वरोजगारी बनाउने कुरामा चाहिँ नि विशेष गरेर कृषि क्षेत्रलाई चाहिँ नि बढी प्राथमिकता दिएर चाहिँ एउटा चक्लाबन्दी रूपमा गर्ने खेतीदेखि लिएर पकेट एरियाको विभिन्न मासु र अन्डा अनि दुधलाई चाहिँ नि आत्मनिर्भर बनाउने कुराहरूदेखि लिएर यी सारा कुरा किसान कृषक क्षेत्रमा चाहिँ नि यसरी गरिराखेको छ। अनुदानको रकमहरू दिँदाखेरि चाहिँ नि साँच्चै तलको मान्छेलाई माथि उठाउन हामीले खोजेको हो, तर माथि मान्छे माथि नै रहने भयो, तलको मान्छे तलै रहने भयो। टाठा बाठेले नै त्यो चाहिँ अनुदानको रकम लगेको हामीले पायौँ। सहुलियत ऋणमा 3% ऋणमा चाहिँ नि 5 लाखदेखि 10 लाखसम्म पाउने अथवा त्योभन्दा बढी चाहिँ के गर्ने त्यो चाहिँ त्यहीँ बसेर सम्झौता गर्न सक्ने, त्यसको पनि एउटा कार्यविधिहरू छ। 5-10 लाख रुपियाँ नभएको कारणले काम गर्न नसक्ने अवस्थाको मान्छेलाई त्यो व्यवस्था पनि गरेको छ। त्यसले एउटा रोजगारीको सिर्जना गरेको छ भन्ने लाग्छ मलाई।
फेरि केही प्रश्नहरू लिन चाहन्छु म, प्रश्न लिएर हामी फेरि मान्यज्यूकोमा जानेछौँ।
म 8 नम्बर वडावासी हो मोतीलाल लामा। मेरो प्रश्न चाहिँ के हो भन्दा कृषि सहकारीलाई मात्रै सरकारले चाहिँ नि अनुदान दिइरहेको अवस्था छ। म बहुउद्देश्य सहकारीको कर्मी रहेको हुनाले हामीले कारोबार गर्छौँ, 13% भ्याट पनि लिन्छ, हामीले नाफा कमाउँछ 20% कर पनि लिन्छ। भनेपछि यो बहुउद्देश्य सहकारीहरूलाई चाहिँ अनुदान दिने प्रक्रिया चाहिँ अहिलेसम्म छैन, के देखिएन। त्यसले गर्दा राज्यले अब यसलाई चाहिँ लिने मात्रै गर्ने हो कि दिने पनि, फिर्ता दिने पनि गर्ने हो, त्यो एउटा कुरा भन्न चाहन्छु म। अर्को कुरा चाहिँ यो राष्ट्रिय गौरवको योजनाहरू के के छ र त्यस पछाडि हाम्रो प्रदेश गौरवको योजनाहरू के के छ र यो अरू चाहिँ थाहा पाउन पाए हुन्थ्यो, करिडोरको कुराहरू जान्न चाहे।
गौरवको योजनाहरू तपाईँले के गर्नुभयो भनेर पनि यहाँ प्रदेशका गौरवका योजनाहरू के गर्नुभयो भन्ने कुराहरू आएको थियो। अब मैले धेरै कुराहरू म यहाँ भन्न चाहदिनँ। जस्तै अब गौरवको कुरा गर्दाखेरि फेदीबाट कुलिखानी जाने एउटा सुरुङ मार्गको हाम्रो अवधारणा राखेका थियौँ, हामीले त्यसलाई गौरवको योजना भनेर राखेका छौँ। त्यो कुराहरू हामीले सुरुवात गर्न सकिरहेको छैन र त्यो हाम्रो गौरवको योजना हो। अर्को चाहिँ नि बहुप्राविधिक विद्यालय जुन खालको हाम्रो एउटा चाहिँ सबै खालको मान्छेहरूलाई चाहिँ यहीँ अध्ययन गरेर यहीँ नेपालमा अध्ययन गरेर नेपालमै बिक्ने एउटा जनशक्ति तयार गर्ने हाम्रो चाहिँ यहीँ 6 नम्बर वडामा सायद अर्को वर्षदेखि त्यो सञ्चालनमा आउँछ। यो चाहिँ गौरवको योजना भन्ने मलाई लाग्छ। यहाँले अब के लाग्छ कुनै।
अनि अर्को कुरा चाहिँ यो रोजगारीको कुरा, राज्यले रोजगारीको समस्या समाधान गर्न सकिन्छ भनिरहेको छ, हामीले चाहिँ पत्याइराखेको छैनौँ। किन मेरै घरमा 6 जना मान्छे चाहिँ बेरोजगारी छन्। यो रोजगारी चाहिँ कसरी समस्या समाधान गर्न सकिन्छ, त्यो चाहिँ मैले यहाँहरूलाई प्रश्न गरेँ। धन्यवाद।
धन्यवाद मोतीलालजी। अब सिधा प्रश्नको सिधा जवाफ दिनुहोला। सुरुवात चाहिँ मान्य सन्त प्रजाज्यूबाटै।
राजा सापकोटाजीले कानुन निर्माणमा किन समस्या भनेर जुन प्रश्न गर्नुभयो, यो कानुन निर्माणमा समस्या चाहिँ होइन। कानुन समस्याको कुरा के हो भने हामीले पटक पटक संसदमा हामी छलफल गर्छौँ, सायद होला मैले आरोप लगा जस्तो हुन्छ, जसको जो सरकारको नेतृत्व गरिराखेको छ त्यो जो दलले, त्यसले चाहिँ स्थानीय सरकार र जनताहरूको बिचमा सहकार्य त्यो जनताहरूसँग चाहिँ प्रत्यक्ष भावना नलिएसम्म त्यो कानुन निर्माण गर्दाखेरि चाहिँ समस्या आएको हो कि मेरो बुझाइ।
राजस्व उठाउने त स्थानीय तह सरकार हो नि। अनि उहाँहरूले भन्नु तपाईँहरूको कानुन ठिक छैन, हामीलाई सोधेर बनाउनुहोस् न कानुन, कमसेकम हाम्रो भावना अनुसार बनाउनुहोस् भनेर उहाँहरूले हामीलाई सुझाव दियो। त्यही भावना हामी लेख्यौँ। यो कानुन चाहिँ साँच्चैकै हामी चाहिँ स्थानीय तह र जनताको भावना यसरी नै साझा सवाल जस्तो अन्तर्क्रिया गरेर मात्रै यो कानुन निर्माण गर्यो भने साँच्चैकै कानुन बन्न सक्छ। त्यस कारणले गरेको त्यसलाई पनि अझ चाहिँ सहज ढङ्गले तलसम्म जान सक्यो भने राम्रो कार्यान्वयन हुन्छ भन्ने कुरा मैले बुझाउन चाहेँ। म अर्कोमा गएँ। ठेक्काको विषयमा चाहिँ के छ भने यो विषयमा धेरै असन्तुष्टि मान्छे म पनि हो। हामीले चाहिँ उपभोक्ता समितिले गर्नुपर्छ भने उपभोक्ता समितिले पनि धेरै चाहिँ सरकारका या त्यही मन्त्रीका, त्यही गाउँपालिका अध्यक्षका निकटका मान्छेले चाहिँ उपभोक्ता समितिको अध्यक्ष पाउने, त्यहाँ पनि अलिअलि भ्रष्टाचार हुने, अख्तियारले धेरै जस्तो मुद्दा पर्ने, अख्तियारमा मुद्दा पर्ने र ठेक्काको विषयमा पनि ठेक्काको विषयमा मापन छैन। यो विषय मेरो पनि समर्थन छ। यसमा चाहिँ हामी चुकेका छौँ।
म शालिग्राम तिमल्सिना। म के भन्न चाहन्छु, नेपाल कम्युनिस्ट पार्टी माओवादी र नेपाल कम्युनिस्ट पार्टी एमाले एकीकरण भएर जनतालाई भुइँ मचाएर हामी एक भयौँ। अब कुनै पनि हालतमा 5 वर्षभन्दा हामी फुट्दैनौँ, 5 वर्ष सरकार चल्छ, तर बिचमा गएर उहाँहरूको बिचमै आन्तरिक कुरोमा भाग बन्न मिलेन, अंश बन्न मिलेन, कुर्सीमा टुछाचुँडी भएको कारणले गर्दा उहाँहरू पार्टी फेरि पनि फुट्नुभयो।
5 वर्षलाई भनेर भोट माग्नुभयो, 2 वर्षमा फुट्नुभयो, जनताले त धोका दिनुभयो नि भन्ने कुराहरू आएको छ। त्यो सहित अन्य प्रश्नको जवाफ पनि दिनुहोला। प्रेमबहादुर पुलामीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
थुप्रै साथीहरूले आफ्नो कोणबाट प्रश्नहरू गर्नुभएको थियो, कैयौँको जवाफ आएको छ। म यहाँहरूसँग अलिक छिटो छिटोमा छोटो छोटोमा के भन्छु, सुरुको वर्ष चाहिँ खुसी मात्रै मनाएर हिँडेछौँ कि यसो अहिले हेर्दाखेरि बडा खुसियालीपूर्वक चाहिँ हिँडेछौँ। दोस्रो वर्षमा पुग्दाखेरि बल्ल कामको थालनी गर्नु थालेछ। तेस्रो वर्षमा पुग्दाखेरि चाहिँ कोभिड आउने अनि पार्टी फुट्ने फुटाउने होइन, सरकार ढाल्ने ढलाउने कामतिर हामी लागेछौँ, जसको कारणले गर्दाखेरि चाहिँ अपेक्षाकृत कार्यक्रमहरू हामीले गर्न सकेन। पार्टी किन फुटायो, त्यसले गर्दाखेरि तल जनमाससँग चाहिँ अधिक चाहिँ निराशा छ भनेको छ। हामी फुट्नको लागि जुटेका थिएनौँ, यो हामी फुटेको होइन। अब कहिलेकाहीँ चाहिँ कस्तो हुँदो रहेछ भने मलाई बारी चाहियो भनेर कसैले सात सिमाना सदियाहरूले मुद्दा हाल्दाखेरि घरै पास गरेर दियो भने के गर्नुहुन्छ भन्ने कुरा हो कि। एकजना साथीले चाहिँ नाम त हाम्रोसँग बाजियो भनेर गरिदिनु भयो, ल तिमीहरू एमाले एमाले हौ, माओवादी माओवादी हौ भनिदिएपछि के लाग्दो रहेछ र हामी त्यस कारणले चाहिँ हामी आफू फुटेको भन्दा पनि एउटा प्रक्रिया अन्तर्गत चाहिँ अब न्यायालयले त्यसो गरिदिएपछि हामी चाहिँ नि त्यहाँ पुग्यौँ।
हुन्छ, सबैलाई नमस्कार। म सुसन लामिछाने, सञ्चारकर्मी। सांसदहरूले अघि नै भनिसक्नु भएको छ, हाम्रो लामो समय चाहिँ नीति निर्माणमा र व्यवस्थापनमै हाम्रो समय गएको भन्नुभएको छ। बागमती प्रदेश सरकारमा चाहिँ 79वटा अत्यावश्यक कानुन चाहिँ हामीले बनाउनु पर्नेमा अहिले 62वटा कानुन चाहिँ हामीले निर्माण गरिसकेका छौँ। प्रदेश राजपत्रमा लगभग 61वटा चाहिँ हाम्रो प्रकाशित पनि भइसकेको छ र हाम्रो अझै पनि अत्यावश्यक कानुनहरू बन्नै बाँकी छन्। म चाहिँ अलिकति मिडिया सम्बन्धी सम्बन्धित भएर नै हाम्रो बागमती प्रदेशमा चाहिँ सञ्चार नीति चाहिँ अब तपाईँहरूले कस्तो ल्याउँदै हुनुहुन्छ, यसको लागि प्रयास के भइरहेको छ, तपाईँहरू बिच चाहिँ सांसदहरू बिच छलफल भएको छ कि छैन? यो छलफल भएको छ भने चाहिँ मिडिया मालिकसँग मात्र तपाईँहरूको छलफल भएको हो कि हामी जस्तो श्रमजीवी पत्रकारहरूसँग नि तपाईँहरूले छलफल गर्नुभएको छ? अहिलेसम्म के छ यसको तयारी र बाँकी अत्यावश्यक ठानेका बाँकी हाम्रो नीति नियमहरू चाहिँ बनाउन चाहिँ तपाईँहरूले के गरिरहनु भएको छ, तपाईँहरूको प्रयास के छ भन्ने चाहिँ सोध्न चाहन्छु। अर्को कुरा चाहिँ हाम्रो बागमती प्रदेश सरकारमा हामी जस्तो चाहिँ निरन्तर काम गर्ने श्रमजीवी पत्रकारको चाहिँ न्यूनतम पारिश्रमिक चाहिँ अझैसम्म नि लागू हुन सकेको छैन। व्यक्तिगत रूपमा भन्नुपर्दा मैले पनि पाएको छैन, म जस्ता यहाँ धेरै साथीहरू छन् उनीहरूले पनि पाउनु भएको छैन। यसलाई चाहिँ कहिलेसम्म लागू गर्नुहुन्छ, कहिलेसम्म हामी जस्तो श्रमजीवी पत्रकारले चाहिँ आफ्नो न्यूनतम पारिश्रमिक पाउँछौँ र सञ्चार नीति चाहिँ तपाईँहरूले कस्तो खालको बनाउनुहुन्छ, त्यसमा चाहिँ अलिकति प्रश्न पारिदिन अनुरोध गर्छु।
अब यो सञ्चार क्षेत्रको बारेमा चाहिँ कुराकानी गर्नुभएको छ। यसमा हामी के अरे मालिकहरूसँग मात्रै छलफल गरेर विधेयक बनाउनुहुन्छ वा तपाईँहरू श्रमजीवीको पनि सुझाव सल्लाह त्यो विधेयक आइसकेपछि तपाईँहरू कहाँ पनि पुर्याउँला या तपाईँहरूको सुझाव सल्लाह मेरो तर्फबाट चाहिँ म सबै सञ्चार जगत मैले जे जति पनि आजसम्म विधेयकहरू आएको छ त्यो विधेयकहरू चाहिँ सम्बन्धित साथीहरूसँग चाहिँ एकपटक बसेर छलफल गरेर 3 दिन उहाँहरूलाई अध्ययन गर्न दिएरै अनि मैले कुन कुन विषयमा चाहिँ संशोधन हाल्नुपर्छ भनेर छलफल गरी आएकै हो। त्यस कारणले गर्दाखेरि श्रमजीवी साथीहरू चाहिँ मर्ने खालको समय के अरे कानुन बनाउने कुरा त आउनै सक्दैन। तपाईँकै सुझाव सल्लाह अनुसार चाहिँ हामी अगाडि जाने कुरा चाहिँ तपाईँहरूसँग म राख्न चाहन्छु। यति नै हो जस्तो लाग्छ मलाई। भ्याक्सिनको बारेमा चाहिँ एउटा मैले के भन्छु भने प्रदेश सरकारले किन नकिने चाहिँ म सोध्न चाहन्छु। 2 अर्ब पैसा त सुई खोप नै किन्ने भनेर पैसा छुटिया छ नि। यो प्रदेशमा हामीलाई खोपको खाँचो छ जस्तो मलाई लाग्दैन। तर आज यहाँ दुःखको कुरा मैले यहाँ सुन्नु पर्यो, खोप नपाएर चाहिँ यस्तो छटपटाएको छ यताउता भन्ने कुरा। त्यो किन पहिलो चौमासिक त खर्चै हुन थालिसक्यो भइसक्यो त, यहाँ खोप किन्ने काम चाहिँ किन नगरे? मेरो पनि यहाँ चाहिँ 2 अर्ब 44 करोड पैसा छुटिएर राखेको छ। कसले छेक्या हो, किन छेक्या हो?
मोतीलाल लामाको घरमा 6 जना काम गर्न योग्य जनशक्ति छ, उहाँ बेरोजगार हुनुहुन्छ, सबै 6 जना बेरोजगार छन्।
बेरोजगारहरूलाई भत्ता दिने अथवा रोजगारी दिने। तपाईँले सुरुमा भन्नुभएको थियो रोजगारीको समस्या त्यति ठुलो छैन, हामीले समाधान गर्दै गइरहेका छौँ। मोतीलाल लामाको घरमा भएको यो एउटा प्रतिनिधिमूलक घटना मात्र हो। यस्ता बेरोजगारीको समस्या समाधान गर्नका लागि प्रदेश सरकारले के गर्दैछ, के गरिरहेको छ? माननीय राज्य मन्त्रीज्यू।
बेरोजगारी समस्या मोतीको घरमा मात्रै होइन, यो अधिकांश घरमा छ। जनसङ्ख्याको हिसाबले बेरोजगारी सङ्ख्यालाई घटाउनका लागि अत्यन्त हाम्रो प्रदेश सरकारको लागि चुनौतीको विषय हो र त्यो चुनौतीलाई सामना गर्नका लागि फ्याक्ट्री खोलेर मात्रै पनि त्यो समाधान हुनेवाला छैन, होइन। जस्तै अब औद्योगिक क्षेत्र अनि गर्वको योजना भन्दाखेरि हामीले औद्योगिक क्षेत्र पनि यहाँनिर स्थापना हुँदैछन्, होइन। त्यसले पनि सबै समाधान हुन्छ भन्ने चाहिँ लाग्दैन। तर अब बेरोजगारी समस्या समाधान गर्नका लागि सबभन्दा पहिला त हामी आफै नै आफै स्वरोजगारी हुने जुन खालको त्यो एउटा दक्ष जनशक्ति बन्नको लागि आफू पनि इन्ट्रेस्ट हुनु पर्यो। पढे लेखेको भए त्यो कुन क्षेत्रमा विज्ञ छ, विज्ञता हासिल गर्न सकिन्छ त्यो कुराहरू होला। केही पढ्न लेख्न नसक्ने मान्छेहरू पनि कोही व्यापारी नेचरको होला, कोही कृषि गर्ने खालको होला, अथवा कुनै केही गर्ने खालको होला। यो सिप विकासको क्षेत्रमा चाहिँ यहाँहरू चाहिँ संलग्न हुनु पर्यो। सिप लिने मात्रै होइन, सिप लिइसकेपछि त्यो सिपलाई चाहिँ प्रयोग गरेर आय आर्जन गर्ने ध्येय राख्नु पर्यो र त्यसको लागि चाहिने बजेट व्यवस्थापन सरकारले गरिदिनुपर्छ होला। बेरोजगारी नै बस्नुपर्छ भन्ने चाहिँ छैन, केही न केही चाहिँ गर्न सकिन्छ, त्यसको लागि वातावरण बनाउने हो।
हामी कार्यक्रमको अन्त्यमा आएका छौँ र अन्त्यमा अब 99वटा कानुन बनाउनु पर्ने थियो, 62 मात्र बनाउनु भयो अहिलेसम्म, 3वटा अझै विचाराधीन छन् र बनाउनु पर्ने अझै 37वटा कानुन छन्। ती कानुन चाहिँ कहिले पुरा गर्नुहुन्छ माननीय राज्य मन्त्रीज्यू?
अब हामीले 37वटा कानुन बनाउनु छ। अब त्यो चाहिँ हाम्रो कार्यकालभित्र हामीले बनाउन सघाउनुपर्छ। यो सकेसम्म चाहिँ हाम्रो चाहिँ लगभग मलाई लाग्छ हामीले यतिखेर सघाउँथ्यौँ त्यो कानुन बनाएर। त्यो बिचमा जिगजाग केही नभएको भए हाम्रो काम भनेको जनतालाई चाहिँ सडकमा भनौँ न विकास निर्माणको कुराहरू भन्दा पनि हाम्रो पहिलो प्राथमिकता भने कानुन बनाउनु पर्ने कुरा हो र त्यो कुरामा हामी सचेत छौँ र सचेत थियो र अझै पनि सचेत छौँ। तर चाहिँ नि अहिले यो राजनीतिक जिगजागले गर्दाखेरि केही केही अप्ठ्यारोहरू पर्दाखेरि यो चाहिँ सदन पनि सुचारू रूपमा चलिरहन नसक्दाखेरिको अवस्थामा केही ढिलासुस्ती हुन गएको छ। यो सधैँ त्यस्तो रहँदैन। यो कार्यकालमा हामी त्यो सम्पन्न गरेर यो सायद यो अबको सदन चल्दाखेरि लगातार यो जान्छ भन्ने लाग्छ।
हजुर हुन्छ, यहाँसम्म आइदिनु, आफ्ना कुरा राखिदिनु भयो। मान्यज्यूहरू, सहभागी सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। कार्यक्रममा हाम्रो संसद सञ्चालनका क्रममा आज हामी हेटौडा 8 मकवानपुर कमानेमा आएर सञ्चालन गऱ्यौँ र आगामी अङ्क हामी यस्तै जनतासँग सांसद कार्यक्रम हामी अर्को ठाउँमा सञ्चालन गर्नेछौँ र त्यो कार्यक्रम लिएर हामी फेरि पनि आउनेछौँ। आजको लागि यो कार्यक्रममा सहभागिताका लागि यहाँहरू सबैजनालाई धन्यवाद दिँदै कार्यक्रमबाट हेटौडा सहकर्मी सम्झना रिजाल, सहकर्मी सम्झना पौडेल र बमलाल गिरी बिदा हुन्छौँ। नमस्कार।